हिमालयको काखमा अवस्थित एउटा सानो गाउँ थियो, जहाँ हरियो खेतका फाँटहरू अनन्तसम्म फैलिएका थिए। सुनसान गोरेटो बाटोहरू गाउँलेका पाइलाले मात्र चिनिन्थे र बिहान बेलुका चराचुरुङ्गीको मधुर आवाजले वातावरणलाई सधैँ सजीव राख्थ्यो। यही शान्त र रमणीय गाउँमा एउटा फुर्तिलो कुकुर बस्थ्यो, जसको नाम थियो काले। उसको शरीर कालो रङको थियो, तर उसको मन भने सुन जस्तै चम्किलो थियो। काले गाउँको अविचलित सुरक्षाकर्मी थियो। साँझ पर्ने बित्तिकै जब गाउँलेहरू आफ्नो घरमा पस्थे र रातको सन्नाटाले गाउँलाई ढाक्थ्यो, कालेको ड्युटी सुरु हुन्थ्यो। ऊ रातभरि गाउँभरि घुम्दै कुनै अनौठो आवाज आयो भने सतर्क भएर पुग्थ्यो। चोर, डाका वा जङ्गली जनावरहरूलाई गाउँमा पस्न दिँदैनथ्यो। गाउँलेहरू उसलाई विश्वास गर्थे र उसको सुरक्षामा ढुक्क थिए। कालेको मालिक राम्रो मनका र दयालु स्वभावका मानिस थिए। उनी कालेलाई आफ्नो परिवारको सदस्य जस्तै माया गर्थे। तर गाउँको अर्थतन्त्र दिन प्रतिदिन कमजोर हुँदै गइरहेको थियो। खेतीपातीबाट पर्याप्त उब्जनी नहुँदा र व्यापार पनि सुस्त हुँदा मालिकलाई पनि गुजारा चलाउन मुस्किल पर्न थालेको थियो। कहिलेकाहीँ त कालेलाई पनि राम्रो र पेटभरि खाना नपुग्ने अवस्था आउँथ्यो, जसले गर्दा ऊ प्राय भोकै रहन्थ्यो। एक दिन साँझ सूर्य पश्चिम क्षितिजमा अस्ताउँदै गर्दा काले निकै भोकाएको थियो। दिनभर उसले केही खाएको थिएन। उसको पेटमा भोकले कराएको आवाज यति चर्को थियो कि गाउँभरि फैलिन सक्थ्यो। उसको शरीर कमजोर भएको थियो र उसको आँखामा भोकको पीडा स्पष्ट झल्किन्थ्यो। उसले मालिकको घरको ढोकातिर आशाका साथ हेऱ्यो, तर मालिकको अनुहारमा पनि चिन्ताको भाव थियो। उनी पनि कालेलाई खुवाउन नसकेकोमा दुखी भयो। त्यस साँझ मालिकले कालेका लागि एउटा ठुलो र रसिलो मासुको टुक्रा लिएर आए। यो टुक्रा उनले गाउँको बजारमा सानोतिनो काम गरेर कमाएको पैसाले किनेका थिए। मालिकले मायालु हातले मासु कालेलाई दिए। कालेको खुसीको सीमा रहेन। उसको पुच्छर तीव्र गतिमा हल्लियो र उसले मालिकको हात चाट्न थाल्यो। यस्तो स्वादिष्ट भोजन उसले धेरै दिनपछि पाएको थियो। मासु लिएर काले सिधै नदी किनारतिर लाग्यो। उसलाई थाहा थियो त्यहाँ शान्ति मिल्नेछ, जहाँ कसैले उसलाई डिस्टर्ब गर्ने छैन र उसले मासु खाँदा ध्यान नछुट्ने ठाउँ पाउनेछ। नदीको कलकल आवाजले उसको मनलाई शान्त बनाउँथ्यो र त्यहाँको एकान्तले उसलाई पूर्ण सन्तुष्टि दिन्थ्यो। नदीको पानी साँच्चै पनि जादुई झैँ सफा थियो। पूर्णिमाको चन्द्रमाको प्रकाशले पानीमा चाँदीको चमक ल्याएको थियो र नदीको तलसम्म स्पष्ट देखिन्थ्यो। काले आफ्नो मासुको टुक्रा मुखमा च्यापेर नदीको छेउमा बस्यो। उसले पानीमा आफ्नो प्रतिबिम्ब हेर्दथ्यो, तर त्यो प्रतिबिम्ब उसको लागि आश्चर्यकै विषय बन्यो। उसले देख्यो कि पानीमा अर्को कुकुर छ, जसले पनि मासु लिएर आएको छ। पानीमा देखिएको त्यो कुकुर पनि आफू जस्तै काले थियो र उसको मुखमा पनि आफूसँग भएको भन्दा ठुलो र रसिलो मासुको टुक्रा थियो। काले एकछिन अल्मलियो। उसले सोच्यो, यो कुकुरसँग पनि मासु छ, यो त मभन्दा धनी पो रहेछ। मलाई उसको मासु पनि पाउनुपर्छ। अझ बढी मासु भए म निकै धन्य हुन्छु, मेरो भोक पूर्ण रूपमा मेटिनेछ। तर त्यो प्रतिबिम्ब मात्र थियो, उसको आफ्नै स्वरूपको भ्रम। तर कालेको मनमा लोभ जाग्यो। उसले आफूसँग भएको मासुको टुक्रालाई बिर्स्यो र उसको ध्यान केवल पानीमा देखेको कुकुर र त्यसको ठुलो मासुमा केन्द्रित भयो। लोभले अन्धो बनाएको कालेले आफ्नो मासु राम्रोसँग समात्नको साटो त्यो प्रतिबिम्बमा रहेको मासु तान्ने प्रयास गर्यो। उसले ठुलो स्वरमा भुक्यो, जसले गर्दा उसको मुखमा च्यापिरहेको मासु अलिकति खुकुलो भयो अनि मुख खोलेर पानीमा देखिएको प्रतिबिम्बलाई समात्न खोज्यो, मानौ त्यो वास्तविक कुकुर होस्। तर उसको मुख खोल्दा मासुको टुक्रा पानीमा खस्न थाल्यो। कलकल बगिरहेको नदीको धारमा त्यो मासुको टुक्रा बगेर गयो र केही क्षणमै पानीमा हरायो र प्रतिबिम्ब पनि उडेर गयो, किनकि पानीमा छाल उठेपछि त्यो दृश्य हराएको थियो। कालेको हातमा न त आफ्नो मासु रह्यो, न त पानीमा देखेको अर्को कुकुरको मासु नै। उसले आफ्नो लोभको कारण सबै गुमायो। काले निकै दुखी भयो। उसको पेट अझै भोकै थियो, तर अब उसँग खानेकुरा थिएन। उसको मनमा एउटा भारीपन आयो। मेरो त्यो मासु त मैले नै गुमाएँ। मेरो लोभले मेरो पेट पनि खाली बनायो अनि मेरो साथी पनि हरायो। उसले आफूलाई धिक्कार्दै नदीको किनारमा लामो समयसम्म बसिरह्यो, आफ्नो गल्तीको पश्चाताप गर्दै। काले गाउँको बालबालिकाहरूको प्रिय साथी पनि थियो। बालबालिकाहरू कालेसँग खेल्न आउँथे, उसलाई माया गर्थे र उसँग रमाइलो गर्थे। आज कालेलाई यति उदास देखेर उनीहरू अचम्म परे। उनीहरूले सोधे, काले, किन यस्तो उदास छौ? तिमी त सधैँ खुसी देखिन्थ्यौ नि। कालेले उनीहरूलाई आफ्नो कथा सुनायो। उसको आवाजमा पीडा र पश्चाताप झल्किन्थ्यो। म मासु लिएर नदीतिर गएँ। त्यहाँ मैले पानीमा मेरो प्रतिबिम्ब देखेँ। मैले सोचेँ अर्को कुकुरसँग पनि मासु छ, त्यसैले मैले आफ्नो मासु त्यहाँ राखेँ, तर तान्न खोज्दा सबै गुमाएँ। बालबालिकाले हाँस्दै भने, काले, तिमीले लोभ गर्यौ। लोभले हाम्रो जीवनमा सबै कुरा गुमाउँछ।
तिमीसँग जे थियो त्यसैमा सन्तुष्ट हुनुपर्थ्यो नि। उनीहरूको निर्दोष तर सत्य कुराले कालेलाई अझ गहिरो पाठ सिकाएको थियो। त्यसपछि गाउँका ठुला मानिसहरू पनि कालेलाई भेट्न आए। उनीहरूले कालेको कथा सुनेका थिए र उनीहरूले कालेलाई सान्त्वना दिँदै जीवनको महत्त्वपूर्ण पाठ सिकाए। उनीहरूले भने, काले, जीवनमा लोभले केही राम्रो हुँदैन। हामीलाई जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ, नत्र हामीले धेरै कुरा गुमाउँछौँ। तिमीले एउटा ठुलो पाठ सिक्यौ, अब यसलाई कहिले नबिर्सिनु। कालेले त्यो दिनदेखि आफ्नो व्यवहार परिवर्तन गर्यो। उसले सिक्यो कि सधैँ केही बढी चाहनुको लोभले अन्तत दुःख मात्रै ल्याउँछ। उसले आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन सिक्यो। अब ऊ सधैँ खुसी देखिन्थ्यो र गाउँलेहरूले उसको परिवर्तनलाई देखेर प्रशंसा गर्थे। काले अब गाउँको सुरक्षाकर्मी मात्र थिएन, ऊ सन्तुष्टि र धैर्यको प्रतीक पनि बनेका थिए। लोभले कहिल्यै फाइदा गर्दैन। यो एउटा यस्तो आगो हो जसले हामीसँग भएको सबै कुरालाई जलाएर खरानी बनाउँछ। जे छ त्यसमा सन्तुष्ट भएर खुसी भएर बाँच्न सिक्नुपर्छ। जीवनमा कहिलेकाहीँ हामीसँग पर्याप्त हुन्छ, तर हामी अझ बढीको खोजीमा दौडिन्छौँ, अरूको कुरा देखेर लोभिन्छौँ। अन्त्यमा हामीले दुवै गुमाउनुपर्छ, आफूसँग भएको कुरा पनि र जुन कुराको लोभ गरियो त्यो पनि। सन्तुष्टि नै वास्तविक सुखको आधार हो। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।